तपाई पनि दाँत माझ्ने ब्रस टोयलेटमा राख्नुहुन्छ? दाँत सफा राख्न हरेक दिन दिनमा दुई पटक दाँत माझ्नुपर्छ। दाँतलाई ब्याक्टेरियाबाट जोगाउन र मुखको स्वास्थ्य सुधार गर्न यसले मद्दत गर्छ। दाँतको स्वास्थ्य राम्रो बनाउन राम्रो गुणस्तरको ब्रस प्रयोग गर्नुपर्छ। दन्त चिकित्सकहरूका अनुसार हरेक 2 देखि 3 महिनामा आफूले प्रयोग गर्ने ब्रस पनि फेर्नुपर्छ। प्राय हामी दाँत माझेपछि ब्रसलाई बाथरुममा राखिदिन्छौँ, तर यस्तो गर्नु मुखको स्वास्थ्यको लागि खतरनाक हुन सक्छ। खास गरी बाथरुम र शौचालय एकै ठाउँमा छ भने ब्रस त्यहाँ राख्नै हुन्न। ब्रस शौचालय वा बाथरुममा राख्न नहुने दन्त चिकित्सकहरू बताउँछन्। शौचालयमा फेकल ब्याक्टेरिया अर्थात् दिशामा पाइने ब्याक्टेरिया धेरै हुन्छ। यो हावाको माध्यमबाट ब्रसमा जम्मा हुन थाल्छ। बाथरुम ओसिलो हुन्छ। ओसका कारण ब्रसमा ढुसी पर्ने खतरा पनि उत्तिकै रहन्छ। टोयलेट जोडिएको बाथरुममै राखियो भने पनि फेकल ब्याक्टेरिया मुखबाट रगतमा पुग्न सक्छ। यसबाट मुखको स्वास्थ्य त बिग्रन्छ नै, समग्र स्वास्थ्यमा समेत नराम्रो असर पर्न सक्छ। अन्य कैयौं प्रकारका संक्रमणले पनि सताउन सक्छ। ब्रस स्ट्यान्ड पनि कहिल्यै टोयलेट सिटको नजिक राख्नु हुँदैन। शौचालय वा बाथरुममै राख्नु पर्यो भने ब्रसलाई सधैँ छोपेर राख्ने गर्नुपर्छ। प्रयोग गर्नु अघि पानीले राम्ररी धुनुपर्छ। पानीले धुँदा ब्रसको ब्रिस्टलमा फसेका ब्याक्टेरियाहरू बाहिर निस्कन्छन्। प्रयोग गरेपछि ब्रसलाई राम्ररी धोएर छोपेर राख्नुपर्छ। यसले ब्याक्टेरियाबाट धेरै हदसम्म ब्रसलाई जोगाउन मद्दत गर्छ। दाँतमा कुनै खालको समस्या देखिने बित्तिकै तुरुन्तै दन्त चिकित्सकको सल्लाह लिनुपर्छ। यसकारण दाँतको विषयमा कुनै पनि लापरवाही गर्नुहुँदैन र शौचालयमा ब्रस राख्ने बानी आजैबाट हटाउनुपर्छ।